स्वर्ग करिब 400 वर्षसम्म मौन थियो। त्यसपछि एक दिन पृथ्वीको सबैभन्दा पवित्र स्थानमा एक स्वर्गदूतले लामो समयको मौनतालाई तोडेर यरूशलेमको मन्दिरमा प्रार्थना गरिरहेको मानिस कहाँ प्रार्थनाको उत्तर लिई देखा पर्नुभयो। यसरी सुरु हुन्छ लूकाको सुसमाचार, प्रत्यक्षदर्शीहरूको कथा, जसले येशूको जीवन, मृत्यु र पुनरुत्थान आफैले देखेका थिए। लूकाले परमेश्वरको सिद्ध पुत्रलाई हाम्रो महान प्रधान पुजारीको रूपमा प्रस्तुत गर्दछ। हाम्रो दुर्बलतामा सहानुभूति देखाउन सक्ने, हामीलाई मद्दत, दया र प्रेम प्रदान गर्न सक्षम, किनकि परमेश्वरको पुत्र हराएकालाई खोज्न र बचाउन आउनुभएको हो।